जेनजी आन्दोलनमा जुन विद्यार्थी युवा विद्यार्थीहरूले जे सुशासन खोजेका थिए, भ्रष्टाचारका विरुद्ध सुशासन कायम गर्नुपर्छ भनेर जुन गर्छ त्यसका विरुद्ध भयो नि त यो महान्यायाधिवक्ताको निर्णय त। महान्यायाधिवक्ता स्वयं आफै विवादमा पर्नु भएको छ डिमो तस्करी काण्डमा, होइन, देखि लिएर सरकारका गतिविधिहरू एकदेखि अर्को 101 चाहिँ विवादमा परिरहेको अवस्था छ, होइन। सुशासनका लागि जेनजी आन्दोलनको बलमा गठन भएको सरकार, अन्तरिम सरकारले त त्यसका विरुद्ध, त्यसका उद्देश्यका विरुद्ध, त्यसको भावनाका विरुद्ध काम गरिरहेको छ, होइन। त्यसमा एकातिर शान्ति सुव्यवस्था कायम गर्न सकिरहेको अवस्था छैन भने अर्कोतर्फ तपाईँको सुशासनका कामहरूमा पनि ऊ चाहिँ फेल भइसकेको छ। अर्कोतिर तपाईँको विदेशका अमेरिका जस्तो देशले नेपालमा एक प्रकारको नाकाबन्दी लगाइसक्यो, भिसै रोकेर भिसा प्रक्रियादेखि लिएर सारा कुरामा भिसामा यति चार्ज र उति डिपोजिट राख्नुपर्छ जस्ता कुरा देखेर एक प्रकारको त्यो त नाकाबन्दी हो नि, कूटनीतिक रूपमा नि देश असफल भइसकेको अवस्था छ। यो फेलियर स्टेटको रूपमा विदेशी हाम्रा मित्र राष्ट्रहरूले हेरेको अवस्था देखियो, होइन। जहाँ हिजो द्वन्द्वग्रस्त मुलुकहरू थिए, सुडान, कङ्गो ऊदेखि लिएर त्यहाँका जनतालाई हामीलाई त्यो लेभलमा पुर्याइसक्यो। यो त अझ गम्भीर विषय हो नि। यस्तो अवस्थामा तपाईँको एउटा राजनीतिक व्यक्ति भयो भन्दैमा, राजनीतिमा आयो भन्दैमा उसका सहकारी ठग्गा काण्डलाई त सरकारले त नजरअन्दाज गर्नु हुन्थेन नि। त्यही सेम केसमा त्यस्तै मुद्दाहरूमा अरू सहकारीमा नि त्यसरी नै प्रहरी प्रशासनले त्यसरी नै मुद्दा उठान गरेको छ, त्यसरी नै मुद्दा लगाएको छ। त्यसमा त एउटा रवि लामिछानेलाई मात्रै उन्मुक्ति दिने, अरू सबैलाई चाहिँ पनि त उन्मुक्ति दिनुपर्ने होला नि त। त्यसो भने त्यो पनि त अर्को नजिर कायम गर्ला, त्यसले सुशासन कायम हुन्छ कि कुशासन को जन्म हुन्छ, होइन? त्यसले त कुशासनको जन्म हुन्छ। त्यो त एउटा फेभर गर्ने कुरा भयो, आफ्नो अर्को भन्ने कुरा भयो, होइन। जेनजी आन्दोलनले खोजेको भावना त यो होइन, जेनजीको आन्दोलनको उद्देश्य त यो थिएन, होइन। त्यसको विपरीत सरकार गइरहेको छ, सरकारका निकायहरू गइरहेको अवस्था छ, होइन। यसले त देशलाई थप अराजकता र अन्यलतर्फ धकेलिरहेको छ।